यो विशेष एन्टी ड्रगको कार्यक्रममा दार्जिलिङ पुलिस विभागका उच्च पदस्थ अधिकारीगण लगायत हाम्रो सुकिया पोखरी थानाका प्रभारी महोदय लगायत आजको यस एन्टी ड्रग कार्यक्रममा उपस्थित स्थानीय क्षेत्रीय समाजका सम्पूर्ण आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनी र विशेष एउटा आजको यो अति नै महत्त्वपूर्ण कार्यक्रम यहाँ हुन गइरहेको छ र हामी केही दिनदेखि नै यो कार्यक्रमको प्रतीक्षामा थियौँ। किन भन्दाखेरि आज हाम्रो समाज, हामी जति पनि गार्जेनहरू छौँ, जति पनि प्यारेन्ट्सहरू छौँ, आज हामी चिन्तित छौँ, किनकि हाम्रो छोराछोरी आज दिन प्रतिदिन यो नसालु पदार्थमा बग्दै बग्दै गइरहेको छ र काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट आज हाम्रो समाजलाई त्यो ड्रग्सले, त्यो नसालु पदार्थले, त्यो लागु पदार्थले आज हामीलाई ग्रसित पारिरहेको अवस्थामा साँच्ची नै प्रशासनको तर्फबाट यो खालको एउटा अवेरनेस कार्यक्रम हुनु साँच्ची नै एउटा अति नै महत्त्वपूर्ण पहल यहाँहरूको प्रशासनको थ्रुबाट भएको छ र यसमा स्थानीय समाजहरू हामी हजुरहरूको साथमा सदैव खडा रहनेछौँ र हजुरहरूसँग आगामी दिनमा पनि यसरी नै यस्तो खालको अवेरनेस प्रोग्रामहरू हामी विभिन्न क्षेत्रहरूमा गर्ने एउटा जमर्को कस्नेछौँ भन्दै, विशेष गरेर आज हाम्रो समाजहरू, हाम्रो सोसाइटीहरू, प्रत्येक सोसाइटीहरू आज रेजिस्ट्रेसन भएको सोसाइटीहरू छ, प्रत्येक समाज रेजिस्ट्रेसन भएको समाजहरू छ र रेजिस्ट्रेसन हुनुको बादमा हरेक रेजिस्ट्रेसन समाजले एउटा सोसियल एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ र म हजुरलाई यहाँबाट निवेदन गर्न चाहन्छु र अबको कार्यक्रमहरू जति पनि हामी सोसियल एक्टिभिटिजहरू गर्छौँ र ड्रग्ससँग रिलेटेड कार्यक्रम बनायौँ भने हाम्रो समाजको जति पनि बिग्रिँदै गएको नानीहरूलाई विशेष एउटा थप प्रोत्साहन मिल्थ्यो होला। र हामीले जुन प्रकारले यहाँनिर एउटा प्रोजेक्टरको थ्रु जुन प्रकारको मेसेज पायौँ, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले यो कुरालाई विशेष ध्यान दिनुपर्छ। र हाम्रो समाजमा एउटा कुरा के छ भन्दाखेरि हामी अघि पनि हाम्रो एडभोकेट महोदयले भन्नुहुँदै थियो कि हामी आज हाम्रो नानीहरू बिग्रिरहेको हामी डाइरेक्टली भन्न सक्दैनौँ, यो एउटा ठुलो समस्या छ। र आज हामी कसैको नानीहरू बिग्रियो, पल्लो घरको नानी बिग्रियो, तल्लो घरको नानी बिग्रियो, एक आपसमा हामी ब्याकमा बसेर एउटा खुलदुल गर्छौँ क्या, डाइरेक्टली भन्दैनौँ। यदि हामीले त्यो खालको वातावरण, त्यो खालको ब्रेक समाजमा ल्याउनुपर्छ। किन भन्दा चाहिँ हामीले त्यो यदि पल्लो घरको कसैको छोरा त्यो कुलतमा फसेको छ भने तपाईँ र म पनि सचेत हुनुपर्छ एज अ गाउँको हैसियतमा, एज अ सोसाइटीको हैसियतमा। किनभने यदि भोलि त्यो नानी पल्लो घरको नानी बिग्रिँदैछ भने तेस्रो दिनमा मेरो घरको नानी पनि बिग्रिने अवस्था हुन्छ। आज हामी रमित हेर्छौँ, पल्लो घरको नानी बिग्रियो भनेर एकअर्कामा खुसखुसी बात मात्रै मारिरहेका हुन्छौँ, तर उसको प्यारेन्ट्सलाई हामीले जानकारी कहिले पनि दिँदैनौँ। हामीले डाइरेक्टली उसलाई चाहे एकछिनको लागि मन दुखाउँछ, उसले मेरो नानीलाई यस्तो भन्यो, मेरो छोरालाई यस्तो भन्यो भनेर केही क्षणको लागि उसले मन दुखाउँछ हामीसँग, तर अल्टिमेटली त्यसको रिजल्ट के हुन्छ भन्दाखेरि राम्रो भएर जान्छ। किनभने उसले यथार्थ कुरा मेरो नानी यो लाइनमा लागेको रहेछ भन्ने कुरा उसले बुझेको हुन्छ। त्यसको बादमा उसलाई कसरी कन्ट्रोल गर्ने त्यो दिशामा उसको नानीको गार्जियन गएको हुन्छ। यसकारण म हजुरलाई ज्यादा यो भनेर भन्ने विषय भन्दा पनि यो एउटा प्र्याक्टिकल्ली गाउँ समाजमा गएर मेसेज दिने कुराहरू हो दाजुभाइ दिदीबहिनी। यो कारणले गर्दा जति पनि हामी यहाँ जति पनि समाजबाट, जति पनि सङ्घ संस्थाबाट एउटा उपस्थित छौँ, तपाईँ हामीले एउटा प्रण गरौँ आजदेखि नै। किन भन्दाखेरि यो दिनको लागि त म धेरै दिनदेखि यो मिटिङको कुराहरू सुन्नेको बादमै मलाई एक्साइटेड भइरहेको थिएँ। किन भन्दाखेरि आज हामी चिन्तित छौँ नि त, सबै कुरा भएर पनि यदि हाम्रो हेल्थ रहेन भने कसैको केही लाग्दैन। हेर्नुहोस्, जति नै सम्पत्ति होस्, जति नै जे कुरा पनि होस् हामीसँग, तर यदि हाम्रो हेल्थ चाहिँ राम्रो भएन भने, हाम्रो समाजमा मेन्टालिटी, हाम्रो सोच्ने विचार चाहिँ राम्रो भएन भने हाम्रो समाज त्यो ध्वस्त भएर जान्छ। र सबै समाजलाई एउटा जागरुक गराउनुको लागि जुन प्रकारको आदरणीय सरहरूबाट यो एउटा जुन प्रोसेस भएको छ, यसमा अति नै मेरो आन्तरिक हृदयबाट यहाँहरूप्रति विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि हामी चाहन्छौँ, विशेष गरेर यो सराउन्डिङ एरिया, बोर्डर एरिया हो। यो एरियामा कतिवटा त्यस्तो ओसार पसारको जुन चाहिँ कार्यक्रमहरू पनि हुनसक्छ होला, तर पनि यसलाई पनि विशेष गरेर हजुरले पनि ध्यान दिएर जुन प्रकारको यो एउटा एन्टी ड्रग कार्यक्रम छ, यसलाई निरन्तर आगामी दिनमा पनि अन्य क्षेत्रहरूमा यसरी नै विशेष सरहरूको उपस्थितिमा हामी यो खालको कार्यक्रमहरू गर्ने एउटा हामी पनि जमर्को कसौँ भन्दै र विशेष सरहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै र जति पनि हामी लागि परिरहेका छौँ आज समाज सेवाको लागि, हरेक कुराको लागि हामी अगाडि बढ्छौँ। जब हाम्रो आउने फ्युचर, आउने जेनेरेसनै सठिक भएन भने हाम्रो समाज रहँदैन दाजुभाइ दिदीबहिनी। यो कारणले गर्दा हामी जति नै भौतिक ज्ञानले हामी ओतप्रोत भए तापनि जबसम्म हाम्रोमा कन्सियस आउँदैन, जबसम्म हामी सचेत हुँदैनौँ, तबसम्म हाम्रो समाज अगाडि बढेर जाँदैन। यो कारणले गर्दा तपाईँ हामी आज जति पनि उपस्थित छौँ, तपाईँ हामी प्रत्येकले प्रण गरेर यो कार्यक्रमदेखि चाहिँ एउटा लाभ लिएर जाउँ कि भोलिको दिनमा म मेरो गाउँमा पनि यो अवेरनेस टाइपको कार्यक्रमहरू गर्छु। जति पनि प्रशासनहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा फेरि पनि हाम्रो आगामी दिनमा यस्तो कार्यक्रमहरू गर्छु, गर्ने गरौँ प्रत्येक प्रत्येक गाउँमा, प्रत्येक प्रत्येक समाजमा भन्ने मेरो हजुर सबैलाई एउटा नम्र निवेदनको साथमा एउटा रिक्वेस्ट गर्दै मेरो अघि बढिरहेको शब्द यहाँ राख्दछु। र अन्तमा फेरि पुनः म जति पनि हाम्रो दार्जिलिङ पुलिसका।